ल गाइस, यता टाउको पोल्ने कार्यक्रम भइरहेको छ है त। ल एकदम खोइ त हाल्ने कुरा फेरि राङ।
ऊ त्यहाँ प्लास्टिक।
ल ट्याक्कै सिरे यार। ल है गाइस, यता काटकुटे पाक्दैछ फेरि यार। Wow, what a spicy. ल गाइस, साप्रा साप्रा स्नेक बडा खालको। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है त आजको मेरो नयाँ ब्लगमा। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ हामी टक्क लाएर बाख्रा काट्न जान लागिरहेको छौँ। अनि यो चाहिँ अब दसैँको बेला हो नि त, सो अब मासु नखाइ त के दसैँ मानेको जस्तै हुँदैन होइन। अनि सो त्यही भएर बाख्रा काट्न जान लागिरहेको छौँ। तर एउटा कुरा मलाई यो चाहिँ अब होइन, कसरी अब अरूको हत्या गरेर दसैँ मनाउनु भनेको त अलि राम्रो कुरा त होइन, तैपनि के गर्नु, यस्तै छ चलन है। अब त्यसलाई के गर्ने त अब होइन। ल त्यही हो गाइस, भिडियोमा के के हुन्छ म तपाईँहरूलाई सब देखाउने छु। अनि त्यही हो, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है त गाइस।
यो खुट्टा यता तन्काएर खुट्टाले मजाले फेरि एकछिन यता। ल तान्नु सुरु। तन्का तन्का तन्का।
ल गाइस, यता टाउको पोल्ने कार्यक्रम भइरहेको छ है त। ल एकदम चट ल टक्क लगाएर बाख्रा पोल्दैछौँ, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। आहा, ल गजब छ है त। ल
टाउकोमा दल्यो?
स्पेसल भयो त। अँ त्यो त डलिसक्यो।
दलिसकेर डढाएन
दलिभ्या हो मैले।
र खोइ त अलिअलि पनि लागेन नि त।
अँ धोइभ्याएको लगाएर नि
ल यो
फेरि दल्ने।
दलमा त दलौँ। दलेर फेरि चक्कुले खुर्स्या हो, त्यही भएर त
धोइभ्याएको
भेटेको थिएँ मैले।
तपाईँको सर्टमा सबै रातो लाग्यो।
फाल्यो नि सर्ट त है, त्यति गएको सर्टमा। यहाँ त भुत्लै छ नि त,
त्यही भनेको।
पानी हालिदिन्छु रे। चार ढाक्ने पुगे त हुन्थ्यो बाबु।
ल है गाई, यस्तो भयो त, अहिले चाहिँ कडक भयो।
खाली गर्नु।
खोइ त हाल्ने कुरा फेरि राङ
ऊ त्यहाँ प्लास्टिक।
सिधै त्यहीँ लाने हो।
मेरो मामाहरूको माथिहरूको चक्कु पो लाग्थ्यो होला।
ठिकै छ।
लागेन त।
चक्कुले त भएन क्या।
लगाइ सापरा सापरा। ल यता म्यान
यसलाई यताको काट्दैन हो, सबै काटिन
घाम पनि के लागेको हुँदाखेरि यार।
अब त अहिले हो।
छैन बसिरहेको
फेरि उता फर्काउनु पर्यो भने ल बाबु, यो यता फक खानेर पानी हाल्नु हुन्छ बाबु। पानी बोसो सोसो पछि छुटाउँला। यता त मै समाउँछु, तिमी त्यतासँग नआम्ला। पानी तान्यो। बुढी भयो नि मोटै रहेछ।
3500को कि कति नि।
भयो
हौ
सही हो।
यहाँ नि मासु हाल्नु खोज्या हो।
होइन,
कहाँ गयो घुँडाहरू यहाँ उठेर छैन त घुँडाहरू।
कसले गाँचै ओखले रहेछ
बोसो चाहिँ निकाल्नु पऱ्यो पहिले।
टिन टकिया
पहिला पानी हालौँ बाबु, पानी हाल्यो भने अलिक सजिलो हुन्छ।
के हो त तैँले अगाडि लगाएको काँटा हो कि क्या हो? किन लगाएको त? घाँस आफैले पनि काट्यो।
के हो?
नानी
किनेर कति दिन भयो, यति लामो भइसक्यो चप्पल।
काटेको र
लोभी छ नि त यो त,
कतिचोटि आइदिन्छ नि अहिले त।
लोभी छ सानोमा त्यो मासु खुवाएको भएर हो नि।
यो भएको
उता थियो नि हो त्यो पानी उता लगाएर गयो धारमा।
बोक्नै सक्दैन होला अहिले यहीँ बिहा।
भन्नु हिजो त त्यहीँ बस है।
ल यता मुनुवा छ,
यो
फोक्सो हो यो, हावा भर्न मुखले दामी जान्छ।
धोइसक्यो बगल टिकन
टक्क लाएर ल आन्द्रा बोडी सरसोको है। नानी भागै पड्केला अहिले।
आयो बगल्टी आयो बगल्टी।
ल यस्तो छ टक्क लाएर।
कुर्सी उता जा भने किन आएको?
स्नेक बडा खालको।
फुटे।
ल यता हाम्रो मुनुले आन्द्रा रुँदैछ।
Best quality.
Best quality, बडो मिठो हुन्छ यो हैन।
यो उसो ससेज हो क्या, ससेज
राइट।
यो मटन ससेज हो, मटन।
पहिले त्यो बौसी अनुहार भइसक्यो।
यो डल्लै गर्ने टुटाइदिने
पाउनु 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 बाँड्ने।
धन्दा गरिदिन्छु।
एक धार्नीको डग हो यो चाहिँ।
फेरि ढक खसेर मेरो खुट्टा फ्याच फ्याच।
ल
सबै कोही पनि गरे होला ती पदमा त।
ए त्यो म त हालिदिन्छु कि यो अहिले पनि गाह्रो भयो त हौ, भान्जा।
अलि बढी भयो क्या।
अलि मिलाउँ भाइ।
त्यो
खोइ त्यो खरपत
के नजसेको
आलु खाए क्या त नि?
हो,
एक धार्नी थिएँ।
खा आलु खा, झोलामा खा, सबै कुरा खा।
यसलाई नि
के हो के चित्र त्यो उता त्यहाँ
काट्न त लाग्ने रहेछ हौ बाबु तिम्रो।
कुन स्ट्यान्ड भयो?
त्यो बल्लै बलले नि काट्छ क्या।
ठुलो छ नि त।
भएन, अलि बढी
ल ट्याक्कै सिरे यार।
काट त्यसलाई।
यो नि जोसेको
तिन हान्ने भयो।
तिनीहरू भयो।
दिइहाल्यो भने पुग्दैन त।
त्यही त। ल सिरी ट्याक्कै 5 धार्नी भयो ल।
पाँच हान्ने भयो।
ल यस्तो छ जोख्ने कुरा चाहिँ।
उतै जोसेको उतै भिडियो बुढो भेनालाई कता कता पड्काउने भयो।
यता खानै पाएन यार, भ्याएन।
ल है गाइस, यता काटकुटे पाक्दैछ फेरि। वाउ, what a spicy.
होइन डोरीमा 4000 किलो हान्नु हुन्छ क्या।
काटकुटे रेडी भयो त गाइस। ल
अर्को नि एउटा भोटोको
यता छ मेरो चाहिँ।
तुलसी उजु खाने कि भा खाने कि चिउरा खाने? मुन्दाहरू ठाउँमा।